वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, 13 नम्बर वडाको निर्वाचित भएर आइसकेपछि वडा अध्यक्ष हुँदै गर्दा तपाईँले अहिले वडामा के कति गर्न सक्नु भएको छ, यो आर्थिक वर्षमा भएका केही उपलब्धि प्रगतिहरू के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 जहाँ फुलबारी भनेर चिनिन्छ। फुलबारीको समग्र विकासका निमित्त हामीले पहिलो प्राथमिकताको रूपमा हामीले यो राप्ती राजमार्गदेखि पनाली बोटसम्मको बाटोको स्तर उन्नति गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी बाटोको स्तर उन्नति गरेका छौँ। ठाउँ ठाउँमा यो वडालाई दुई सोताले यो वडामा रहेको बाटोलाई 9 ठाउँमा क्रस गर्ने भएको कारणले पूर्वका जनताहरूलाई एकदमै तुलसीपुर महानगरपालिकासँग जोडिनलाई सास्ती भएको कारणले बाटो निर्माण कार्य सँगसँगै खानेपानी, स्वास्थ्य, शिक्षा का सवालमा पनि हामी काम गरिरहेका छौँ।
सर, तपाईँहरूले अहिले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारतिर मात्रै ध्यान दिनुभएको छ। तपाईँहरूले हेर्नुपर्ने भनेको त 22 देखि 23वटा क्षेत्रहरू रहेका छन्। यसरी केही सीमित क्षेत्रहरूलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझेलमा पर्ने डर हुन्छ कि हुँदैनन्? वडा अध्यक्षज्यू, के मान्नु भएको छ तपाईँ?
होइन, हामीले महिला बालबालिकातर्फ पनि हामीले काम गरिरहेका छौँ र बालबालिकालाई जो शिक्षा लिनबाट वञ्चित भएका बालबालिकालाई तुलसीपुर मेट्रो कलेजसँग समन्वय गरेर ओडाको पहलमा हामीले बालबालिकालाई निःशुल्क रूपमा ओडाले त्यो फिस तिर्ने गरेर हामीले त्यो पढाइरहेका छौँ। र बाल महिलाको सवालमा हामीले महिलालाई कसरी आय आर्जनसँग जोड्न सकिन्छ, स्थानीय उत्पादनसँग जोडेर महिलालाई आय आर्जनमा जोड्नका निमित्त हामीले महिला दिदीबहिनीका लागि पनि हामीले काम गरिरहेका छौँ। जस्तै आय आर्जनको सवालमा कुसन बनाउने, महिला दिदीबहिनीलाई महिनावारी हुँदा प्रयोगमा ल्याउने प्याडहरू बनाउने, अनि अहिले तुरुन्तै हामीले एउटा दुना टपरी उद्योग सञ्चालन लिएर 25 जना महिला दिदीबहिनीहरूलाई त्यसमा पनि संलग्न गराइरहेका छौँ र समग्र 13 नम्बर ओडा दुईवटा पहाडले घेरिएको र त्यो बिचमा धेरै सम्भावनाका खानी भएको ओडाको रूपमा पनि चिनिने गर्छ र यसमा कृषिको सवालमा पनि हामीले कृषिमा आबद्ध भएका किसानहरूलाई कृषिमा कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी कृषिको प्याकेजको रूपमा हामीले मल वितरणको कार्य होस् या बिउ वितरणको कार्य होस्, त्यसमा पनि हामीले जोडिरहेका छौँ।
सर, तालिम पनि तपाईँहरूले दिनुभएको छ होला, कस्ता तालिमहरू दिनुभयो र त्यसको प्रतिफलका कुराहरू कस्तो आइरहेको छ हाम्रो वडामा?
अब अहिले हामीले आर्थिक वर्ष 80-81 को बजेटबाट हामीले भर्खरै तालिम सम्पन्न गरेका छौँ र उहाँहरू अब हामी आय आर्जनसँग जोडिन्छौँ, हामी केही गर्न चाहन्छौँ भन्ने महिला दिदीबहिनीहरूलाई हामीले त्यसमा जोडेका छौँ र अब उहाँहरूले आउँदा दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा त अब हेर्न बाँकी छ। अहिले वडाको पहलमा हामीले त्यो काम गरिरहेका छौँ र उहाँहरूलाई आय आर्जनसँग जोडिँदै गर्दा उहाँले उत्पादन गरेका चिजहरू बजारसम्म लगेर बजारीकरण गर्नका लागि पनि वडाको पहल रहनेछ र तपाईँहरूले उत्पादन गरेका चिजहरू तुलसीपुर उपमहानगरपालिकासँग र तुलसीपुरमा रहेको एउटा ग्रिन फाउन्डेसन नेपाल भन्ने संस्थासँग समन्वय गरेर तपाईँहरूले उत्पादन गरेका चिजहरू हामी बजारीकरण गर्छौँ भनेर हामीले भनेका छौँ र उहाँहरू त्यही काममा लागिराख्नु भएको छ र त्यसको प्रगति कति हुन्छ भन्ने कुरा त अब उहाँहरूले काम थालनी गर्नुभयो र बिक्री वितरणमा आयो भने मात्रै आउन सक्छ।
अध्यक्षज्यू, यो भनिदिनुहोस्, तपाईँहरूको वडाको सम्भावनाहरू खास के रहेका छन्? कुन क्षेत्रलाई कुन कुरालाई अगाडि बढाए यो वडालाई समृद्ध बनाउन सकिन्थ्यो होला, नमुना वडा गराउन सकिन्छ, के मान्नुभयो तपाईँहरूले?
खास गरेर कृषिका लागि यो वडा एकदमै उपयुक्त के अरे माटो भएको वडाको रूपमा चिनिन्छ र हामीले अहिले पश्चिममा रहेको ढकना र बखरेलाई कृषिसँग जोड्नका निमित्त यहाँ धेरै कृषकहरूले अहिले बेमौसमी तरकारी खेतीहरू गरिराख्नु भएको छ र उहाँहरूलाई वडाको तर्फबाट हामीले र समग्र तुलसीपुर महानगरपालिकाको कृषि शाखासँग समन्वय गरेर उहाँहरूलाई यो कृषिमा कुन तरिकाले मलको प्रयोग गर्ने, कुन तरिकाले बिउको प्रयोग गर्ने, अनि के अरे कीटनाशक औषधि कति बेला प्रयोग गर्ने भन्ने पनि हामीले कृषि शाखासँग समन्वय गरेर यहाँका किसानहरूलाई तालिमको व्यवस्थापन गरेका छौँ र पूर्वमा हामी सासखुटी, बराखुटी, सिमलखुटी, रनियापुर का यी क्षेत्रहरूमा लाई पनि कृषिसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सङ्घ र प्रदेश सरकारसँग प्रदेश सरकारसँग बाख्रा पालनका निमित्त पनि यहाँका किसानलाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एउटा प्रपोजल पेश गरेका छौँ र तुलसीपुर उपमहानगरपालिकामा काम गर्ने गरेर प्रदेश सरकारले पनि त्यो पैसा विनियोजन गरेको छ। र खास गरेर समस्या भनेको पूर्वमा पानीको एकदमै अभाव भएको कारणले कृषि गर्नलाई पनि एकदमै समस्या भइरहेको कारणले हामीले लेकतिरबाट पहाडतिरबाट बगेका खहरे खोलाहरूलाई त्यसलाई तटबन्धन गरेर हुन्छ या त्यसलाई हाई ड्यामको रूपमा प्रयोग गरेर त्यहाँबाट जम्मा भएको पानी किसानका खेत बारी बारीमा पठाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले भर्खरै मात्रै एउटा ड्याम निर्माण गरेका छौँ र त्यो ड्यामबाट धेरै जनताहरूलाई कृषि गर्नका निमित्त सहज हुने छ र भइरहेको पनि छ।
अध्यक्षज्यू, यो भनिदिनुहोस्, समन्वय सहकार्यको पाटो पनि महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्ने हुन्छ प्रदेशका कार्यालयहरूसँग, त्यसै गरेर सङ्घीय कार्यालयहरूसित पनि। यो पाटो कसरी अगाडि बढेको छ र यसको फाइदाहरू के भइरहेको छ, के मान्नु भएको छ सर?
प्रदेश र सङ्घ सरकार र समग्र तुलसीपुर उपमहानगरपालिकासँग समन्वय गरेर हामीले हरेक क्षेत्रमा ओडाले गर्न सक्ने ओडाले आफै पनि गरिरहेको छ र तुलसीपुर उपमहानगरपालिकाले गर्ने तुलसीपुर उपमहानगरपालिका मार्फत पनि भइरहेको छ र सङ्घ र प्रदेशबाट पनि हामीले ठुला ठुला योजनाहरू, ठुला ठुला काम गर्नका निमित्त हामीले त्यहाँ पनि ओडाको तर्फबाट हामीले बजेट माग गरेका छौँ र कतिपय ठाउँहरूमा जस्तै विद्यालयको शैक्षिक सुधारका लागि, भवन निर्माणका लागि पनि बजेट विनियोजन भएको छ। अनि त्यसै गरेर हामी ओडाबाट हुने गर्ने ओडाले गर्न सक्ने कामहरू ओडाको तर्फबाट हामी जनतासँग जनप्रतिनिधि भन्ने मूल नाराका साथ हामी यो वडालाई समग्र विकासका निमित्त यो वडामा भएका हरेक गतिविधिलाई एकदमै जनतालाई पारदर्शित रूपमा काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। अब हामी जनप्रतिनिधिको रूपमा अहिले 2-2.5 वर्षको हाराहारीमा हाम्रो आउँदैछ, चलिरहेको छ र हामी अझै पनि यो वडालाई कसरी व्यवस्थित गराउन सकिन्छ, यो वडाको समग्र विकासका निमित्त यहाँ भएका राजनीतिक दल, शिक्षक, बुद्धिजीवी लगायत सबैसँग सहकार्य गर्दै हामी अगाडि बढिरहेका छौँ।
सर, तपाईँहरूको वडामा साना साना योजनाहरू पनि रहेका छन् होला होइन? ती योजनाको अनुगमन नियमनको पाटो कसरी अगाडि बढिरहेको छ? तपाईँहरू बेला बखतमा जानुहुन्छ होला, गइसकेपछि केही समस्याहरू फेला पार्नु भएको छ कि छैन, के छ, कस्तो छ?
खास गरेर अब आर्थिक वर्ष 80-81 को बजेट पनि हामीलाई एकदमै कार्यालय सञ्चालनका निमित्त मात्रै बजेट विनियोजन भएको थियो र खास गरेर यो वडामा समस्याको रूपमा रहेको खरका छानाहरू, के अरे जङ्गलको नजिक नजिकमा घरहरू भएको र तिनी सबै खरको छानाहरू मात्रै भएका घरहरू भएको कारणले केन्द्रीय सरकारबाट बजेट विनियोजन भएको र त्यो बजेट कार्यान्वयन नभइसकेपछि यहाँका धेरै गरिब, दलित, जनजाति मासमा आग लागेको कारणले धेरै घरहरू, गोठहरू जलेर नष्ट भइसकेपछि हामी वडाकै पहलमा हामीले सुरक्षित उहाँहरूलाई गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिले 40 घर परिवारलाई हामीले वडाकै बजेटबाट खरको छानो विस्थापित गरेर हामी टिनको व्यवस्थापन गरेका छौँ र जहाँ जोखिमपूर्ण घरहरू छन् त्यो घरहरूलाई थप आगलागीबाट क्षति नहोस् भन्ने उद्देश्यका साथ हामीले 40 घर परिवारलाई टिनको व्यवस्थापन गरेर अहिले उहाँहरू खरको छाना हटाएर टिन मुनि बसिराख्नु भएको छ।
अध्यक्षज्यू, अब भनिदिनुहोस्, थप अन्य कुन कुन कुरा तपाईँहरूलाई अब भइदिए वडाका कार्य सम्पादनहरू अझ राम्रो तरिकाले अगाडि बढ्न सक्थे होला, के मान्नु भएको छ?
अब खास गरेर अब हामी जनप्रतिनिधिको रूपमा तुलसीपुर महानगरपालिका वडा नम्बर 13 मा आउँदै गर्दा वडा कार्यालयभित्र छिरिरहँदा वडा कार्यालयको खास जग्गा, वडा कार्यालय कुन अवस्थामा छ, वडा कार्यालय कसरी सञ्चालन भइराखेको छ भन्ने कुरा हामी सबैले देखिरहेको अवस्था थियो। हामी जनप्रतिनिधिको रूपमा पहिलो चोटि वडा कार्यालयमा छिर्दै गर्दा हामीले 28 सालदेखि वडा कार्यालयको सम्पत्ति कस्तो अवस्थामा छ भन्ने कुरा हामीले खोजी गऱ्यौँ। खोजी गर्दै गर्दा वडा एकदमै अस्तव्यस्त रूपमा चलिरहेको अवस्था हामीले भेटाइसकेपछि उपमहानगरपालिकासँग समन्वय गरेर अहिले हामीले छोकोटे एउटा पक्की भवन निर्माण गरेका छौँ। वडाको फुलबारी गाउँ पञ्चायतको रूपमा रहेको सम्पत्ति अहिले तुलसीपुर 13 को नाममा 9 कट्ठा 12 धुर जग्गा तुलसीपुर 13 को नाममा लिएका छौँ र वडालाई व्यवस्थित गर्नका निमित्त हामीले पहल गरिरहेका छौँ र हाम्रो पहल जारी नै रहनेछ।
अन्तमा सम्पूर्ण वडावासी, तुलसीपुर उपमहानगरपालिकावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ वडा अध्यक्षको नाताले?
तपाईँको यो कार्यक्रम सुनेर बस्नुभएका तुलसीपुर महानगरपालिका वडा नम्बर 13 का सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा 13 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 13 नम्बरको समग्र विकासका निमित्त 5जना जनप्रतिनिधिले मात्रै गरेर सम्भव छैन। यहाँहरूको 26वटा टोल विकास संस्थाहरू छ। टोल विकास संस्था, विद्यालय, स्वास्थ्य लगायत यहाँ विभिन्न राजनीतिक दलहरू भएको कारणले सम्पूर्णले हामीलाई सहयोग गर्नुभयो भने समग्र वडाको विकास निर्माणका निमित्त सहयोग हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।